मान्य श्री यसोदा गुरुङ सुबेदी।
सम्माननीय सभामुखज्यू, छौपडी जस्तो कुरीति र कुसंस्कारबाट नेपाली महिलालाई मुक्त गर्न नेपाल सरकार गृह मन्त्रालयले छौगोठ भत्काउने अभियान चलाएको छ। यो स्वागतयोग्य कुरा हो। सदियौँदेखि नेपाली महिलालाई जकडेर राखेको यो कुरीति भत्काउन केवल छौगोठ भत्काउने कार्य मात्र पर्याप्त हुँदैन। बारीका ढिकमा भएका छौगोठ भत्काएर मात्र के गर्नु? मान्छेका मन मस्तिष्कबाट छौगोठ भत्काउन जरुरी छ। के गाउँ, के सहर, के पश्चिम, के पूर्व, सबैतिर कुनै न कुनै रूपमा छौ संस्कार भत्काउन सरकार, जनप्रतिनिधि, राजनीतिक दल, नागरिक समाज सबैको संयुक्त प्रयास र सशक्त अभियानको खाँचो छ, जसले छौसँग जोडिएर आउने हाम्रा धार्मिक अन्धविश्वासहरू भत्काउन सकोस्। छौ जस्ता परम्परा र संस्कारलाई मजबुत पार्ने स्वस्थानी व्रतकथा र ऋषि पञ्चमी व्रतकथाका पानाहरू च्यात्न सकोस्। तसर्थ म सम्माननीय सभामुखज्यू मार्फत यसतर्फ सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य श्री रङ्गमती साई।
सम्माननीय सभामुख महोदय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले राम्रो काम गरेको बापत मैले प्रशंसा गर्न चाहन्छु। देशभरि कर्मचारीको अपुग छ। हुम्ला जिल्लामा 7वटा गाउँपालिका छन्। जम्मा एउटा गाउँपालिकामा एकजना अधिकृत लेभलको कर्मचारी राम्रो काम गर्यो भनेर जाजरकोट सरुवा गर्ने काम गरिएको छ। सरुवाको लागि सिफारिस गर्ने कार्यवाहक उपाध्यक्ष गाउँपालिकाको सङ्घमा पठाउनु पर्ने कर्मचारी स्थानीय तहबाट पठाइएको छ। तैपनि सिटल नम्बर रामबहादुर भण्डारी जाने कर्मचारी विकास जीसी कति गैर जिम्मेवारी छ मन्त्रालयको, यो हास्यास्पद होइन। सभामुख महोदय मार्फत मैले माननीय मन्त्रीज्यूलाई यहीँबाट च्यालेन्ज दिन चाहन्छु। तपाईँको तागत छ भने 7वटै गाउँपालिकामा लाल झन्डा बोकेका सातौँ तहका कर्मचारी पठाउनुहोस्, मैले यही च्यालेन्ज दिन्छु। धन्यवाद।
मान्य श्री राजबहादुर बुढा छेत्री।
सभामुख महोदय, कर्णाली राजमार्गमा सडक दुर्घटना हुनु, त्यहाँ मान्छे मारिनु र दर्जनौँ मान्छे घाइते हुनु अब नयाँ समाचार बन्दैन। नयाँ समाचार त के बन्छ भने सुर्खेतबाट नाक्चे लाग्नसम्म र हिल्सासम्मको दूरी 400 किलोमिटरभन्दा माथि छ। दुर्घटनामा परेका घाइते भएकाहरूलाई तत्काल उपचार गर्नुपर्ने हो। सामान्य मलमपट्टि गर्न पनि सुर्खेतलाई पुर्याउनु पर्छ। त्यसैले त्यो रुटमा ट्रामा सेवा दिनको लागि राकम कर्णाली, दैलेखको राकम कर्णालीमा ट्रामा सेन्टर स्थापनाको लागि नेपाल सरकारसँग माग गर्न चाहन्छु र त्यो ठाउँमा भइरहेको स्वास्थ्य चौकीलाई गत आर्थिक वर्षमा नेपाल सरकारले 15 शैय्याको सैद्धान्तिक निर्णय गरेको छ, तर कार्यान्वयन गर्न बाँकी छ। त्यो कार्यान्वयनमा लिनको लागि पनि माग गर्न चाहन्छु। साथै दुल्लु अस्पताललाई केन्द्र सरकारको मातहतमा ल्याई 50 शैय्यामा स्तर उन्नति गरी विशेषज्ञ सेवा
मान्य श्री राजेन्द्र प्रसाद गौतम।
सम्माननीय सभामुख महोदय, किमाथाङका नाका एउटा बहुचर्चित नाका हो, तर कोरोना भाइरसका कारण त्यो नाका एकातर्फी सिलबन्दी छ र किमाथाङकामा विगत 15 दिनदेखि अन्नको अभाव छ र गाउँपालिकाको व्यवस्थापनमा गृह मन्त्रालयसँग सहयोग मागेको 15,000 केजी गृह मन्त्रालयले 4,250 केजी चामल, 100 केजी नुन र 100 लिटर तेल मात्र उपलब्ध गराएर त्यसले अरू थप समस्या उत्पन्न गराएको छ। त्यसो हुनाले गाउँपालिकाको व्यवस्थापनमा अन्नको व्यवस्थापन गर्न गाउँपालिका तयार छ र नेपाल सरकार गृह मन्त्रालयलाई 15,000 बराबरको अनाज उपलब्ध गराइदिन ढुवानी व्यवस्था गरिदिन हुन म माग गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री रेखा शर्मा।
सम्माननीय सभामुख महोदय, यही 76 माघ 24 गते शनिबार 1 बजे तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 7 नवलपुरमा चट्याङ परी स्थानीय सीता चौधरीको घरमा उहाँकी छोरी 7 वर्षीय सृष्टि चौधरी र सोही ठाउँकी लक्ष्मी आचार्यको निधन भएको छ। त्यसै गरेर 1:30 बजे घोराई उपमहानगरपालिका 11 हापुर बस्ने 8 वर्षीय बालक ताराबहादुर देवपुरीको आफ्नै घरको आँगनमा खेलिरहेको अवस्थामा चट्याङ लागेर मृत्यु भएको छ। म चट्याङमा परी निधन भएका सृष्टि चौधरी, लक्ष्मी आचार्य र ताराबहादुर पुरीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनप्रति गहिरो समवेदना व्यक्त गर्दछु र वर्षेनी हुने यस प्रकारका घटनाहरूलाई न्यूनीकरण गरी धनजनको क्षतिबाट बच्नको लागि सरकारलाई चट्याङ प्रभावित क्षेत्रको पहिचान गरी अर्थिङ लगायतका चट्याङ न्यूनीकरणका उच्च प्रविधि प्रयोग गर्न अनुरोध गर्दछु। साथै चट्याङमा परेर निधन हुनुभएका पीडितहरूलाई आवश्यक राहतको निम्ति पनि सम्मान्य सभामुख मार्फत हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री रेणुका गुरुङ।
सम्माननीय सभामुखज्यू, बिमा समिति कोपन्डोलमा मेकानिकल इन्जिनियरहरूलाई एक हप्ते भ्यालिडेटर ट्रेनिङ दिँदो रहेछ। 2074 सालमा मात्र एक पटक एक हप्ते तालिम दिएको थियो रहेछ कर्मचारी शम्भु मिश्रको अनुसार। 2075 8/6 गते मैले बिमा समिति प्रमुख चिरञ्जीवी चापागाईलाई हजारौँको सङ्ख्यामा इन्जिनियरहरू बेरोजगार भए, विक्षिप्त भइबसेका छन्, तालिम चलाउनु पर्यो किनकि सडक दुर्घटना हुँदा भारतबाट भ्यालिडेटरलाई चर्को शुल्क तिरेर झिकाउनु पर्ने रहेछ भने। उहाँले अर्थ समितिमा भ्यालिडेटर ट्रेनिङको फाइल पठाएको छ, पास हुने बित्तिकै तालिम सुरु गर्छु भन्नुभयो। अर्थ समितिको सभापतिलाई अनुरोध गरेको पनि एक वर्ष भयो, हुन्छ हुन्छ भनेर एक वर्ष झुलाउनु भयो। 2 महिना अघि फेरि भनेको अर्थमन्त्रीले मान्नु भएन भन्नुभयो। होइन, के कुरा हो यो? अत खराब नियत भएका काममा लापरवाही र मनपरी गरी नेपाली इन्जिनियरिङ विद्यार्थीहरूको भविष्य डाउडोल हुने गरी बिमा समितिले पठाएको फाइल नखोलेकोले सभामुखमा ज्यू मार्फत अर्थमन्त्री युवराज खतिवडा र अर्थ समिति सभापति कृष्ण प्रसाद दाहालको राजीनामाको जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब प्रतिनिधि सभाका सचिव श्री गोपालनाथ योगीलाई औद्योगिक व्यवसाय विकास प्रतिष्ठान पहिलो संशोधन विधेयक 2076 का सम्बन्धमा राष्ट्रिय सभाबाट संशोधनसहित प्राप्त सन्देश टेबल गर्न अनुमति दिन्छु। मान्य सदस्यहरू, अब कानुन न्याय तथा मानव अधिकार समितिका मान्य सभापति श्री कृष्णभक्त पोखरेललाई प्रमाण दोस्रो संशोधन विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2076 पेश गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, प्रमाण ऐन दोस्रो संशोधन विधेयक 2075 दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भनी सङ्घीय संसद प्रतिनिधि सभाको मिति 76 भाद्र 1 गते बसेको बैठकले गरेको निर्णय अनुसार 5 जना मान्य सदस्यहरूबाट दर्ता गरिएका 20वटा संशोधन प्रस्तावसहित छलफलको लागि विधेयक समितिमा प्राप्त हुन आएको थियो। उक्त विधेयकमाथि 2076 भाद्र 13 गते बसेको समितिको बैठकमा नेपाल सरकारको तर्फबाट संशोधन विधेयक प्रस्तुत गर्नुपर्नेको कारण र औचित्यताका सम्बन्धमा मान्य कानुन न्याय तथा संसदीय मामला मन्त्रीबाट विस्तृत जानकारी लिइयो। छलफलको क्रममा संशोधन प्रस्तुतकर्ता मान्य सदस्यहरूबाट संशोधन प्रस्तुत गर्नुपर्नेका कारण र विधेयकको आवश्यकता सम्बन्धमा आफ्नो धारणा राख्ने कार्य समेत भयो। तत्पश्चात समितिको 76 भाद्र 20 र मङ्सिर 19 गतेको बसेको बैठकमा नेपाल सरकारबाट प्रस्तुत संशोधन विधेयक तथा मान्य सदस्यहरूबाट परेको संशोधनमाथि गहन छलफल सम्पन्न भयो। तदनन्तर मिति 76 मङ्सिर 23 गते बसेको समितिको बैठकमा यसअघि भएका छलफलको आधारमा प्रस्तुत प्रमाण दोस्रो संशोधन विधेयक 2075 का सम्बन्धमा संलग्न बमोजिमको प्रतिवेदन प्रतिनिधि सभामा पेश गर्ने निर्णय समितिबाट सर्वसम्मतले पारित भएको थियो। सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदयको अनुमतिले म प्रमाण ऐन दोस्रो संशोधन विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2076 प्रतिनिधि सभा नियमावली 2075 को नियम 186 बमोजिम यस सम्मानित सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका मान्य सभापति श्री पूर्ण कुमारी सुवेदीलाई बिउ बिजन दोस्रो संशोधन विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2076 पेश गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, मुलुकको कृषि उत्पादनमा गुणात्मक वृद्धि गरी खाद्य सुरक्षा सुनिश्चित गर्न गुणस्तरीय बिउको आवश्यकता हुन्छ। बिउ बिजनको विश्व व्यापारलाई दृष्टिगत गरी प्रतिस्पर्धात्मक तथा गुणस्तरीय बिउ बिजनको उत्पादन गरी निर्यात प्रवर्धन गर्न नेपाली विशेषतायुक्त बिउहरूको आनुवंशिक चरित्रलाई अक्षुण्ण र सुरक्षित राख्न तथा सो उपरको अधिकार संरक्षण गर्न र विद्यमान कानुनलाई सङ्घीयता अनुकूल परिमार्जन गर्ने उद्देश्यले बिउ बिजन ऐन 2075लाई संशोधन गर्न बिउ बिजन दोस्रो संशोधन विधेयक 2075 सङ्घीय संसदमा पेश गरिएको हो। संशोधित ऐन लागू भए पश्चात गुणस्तरीय बिउ बिजन उत्पादन, प्रशोधन तथा परीक्षण कार्यमा प्रभावकारिता आउने र कृषकहरूको माग र चाहना अनुरूपको बिउ बिजन उत्पादन तथा आयात हुने विश्वास समितिले लिएको छ। सम्मानित प्रतिनिधि सभाको मिति 2076 भदौ 1 गतेको निर्णयअनुसार प्रतिनिधि सभा नियमावली 2075 को नियम 109 उपनियम 1 को खण्ड ख बमोजिम दफावार छलफलका लागि मिति 2076 भदौ 2 गते कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा यो विधेयक प्राप्त भएको थियो। बिउ बिजन दोस्रो संशोधन विधेयक 75 माथि 2076 मङ्सिर 25 गतेबाट समितिमा छलफल प्रारम्भ भएको थियो। समितिले नेपाल सरकारको तर्फबाट विधेयक प्रस्तुत गर्नुका कारण र औचित्यका सम्बन्धमा माननीय कृषि तथा पशुपन्छी विकास मन्त्रीबाट विस्तृत जानकारी लिनुका साथै छलफलको क्रममा संशोधन प्रस्तुतकर्ता माननीय सदस्यहरू लगायत सम्बन्धित क्षेत्रका विज्ञहरू र विधेयकमा सरोकार राख्ने विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूबाट समेत संशोधन र विधेयकको आवश्यकताका सम्बन्धमा सैद्धान्तिक र दफावार छलफल गरेको थियो।